गर्नुपर्छ भनेको थियो बिचरा त्यो सोझो मगर।
उसको इमान्दारितालाई लिएर अनि सोझोपनको, लाटोपनको अनि एउटा कमजोरीको संज्ञा दिन मिल्छ? What you wanna say? What the fucking hell is going on, man? आफू सुपेरियर बन्नका लागि जातलाई बेस बनाएर यसरी डोमिनेट गर्नु, डिस्क्रिमिनेसन गर्नु भनेको पनि एउटा अपराध। महावीर पुन भनेको को थाहा छ? जसलाई तिमीले हल्का रूपमा सोझो मगरको संज्ञा दिँदै ऊमाथि, उसको इमान्दारितामाथि प्रहार गरिरहे, लाटो, सोझो, गुँगो नामाकरण गरिदिने पाइन्छ? यस्तो हुन्छ? त्यो भनेको उसको इमान्दारिता हो क्या, बुझ्यौ नि? अनि creating kind of bullshit in their mind and manipulating us by saying like हुन्छ नि सोझो मगर। What does it mean सोझो मगर होला नि? सोझो मगर भन्न मिल्छ? लाटो मगर भन्न मिल्छ? त्यही पनि महावीर पुन जस्तो मान्छे जो आफैमा महान हुनुहुन्छ, एसियाकै नोबेल प्राइज भनेर चिनिने Ramon Magsaysay Award 2007 प्राप्त गरिसक्नु भएको छ। मगरको छोरो सोझो होइन, मगरको छोरोले ढाँट्न जान्दैन होइन, ऊ ढाँट्न चाहँदैन। मगरको छोरोले झुट बोल्न जान्दैन होइन, उसले झुट बोल्न चाहँदैन। मगरको छोराले छलकपटी अथवा नराम्रो काम गर्दैन होइन, उसले गर्छ, सक्छ गर्न। उसँग नि फिलिङ्स छ, उसँग नि सबै छ नि त, जुन तिमीमा छ, तिमीहरूमा, तिमीहरूको नसलामा छ। तर उसले कन्ट्रोल गर्छ, चाहेर पनि गर्दैन क्या। तिमीहरूको बठ्याइ भनेको नि दाइले बलात्कार गर्ने, भाइले त्यो बलात्कारी जोगाउने नीति बनाउने होइन। उता काका ठुलो बाउले चाहिँ भ्रष्टाचार गर्ने, यता चाहिँ नाति छोरा बाउहरू मिलेर त्यो भ्रष्टाचारलाई लुकाउनका लागि एउटा कानुनी आधार बनाउने। अनि उता करोडौँको होइन घोटाला हुन्छ, सुनकाण्डदेखि लिएर वाइट बडी काण्डदेखि लिएर नाना थरी काण्डहरू हुन्छ। सबै काण्डहरू मिलाउनका लागि सिस्टम बनाउने हो। तिमीहरूले जानेको यति नै हो। So on. What the fucking hell is going on, man? घर पालुवा हात्ती बनेर बस्ने कि जङ्गलको धुर्वे हात्ती बन्ने? कुनै जात विशेषलाई तोकेर बिचरा, लाटा, सोझा यस्तो भन्नु पनि एउटा जातीय विभेद हो। यदि महावीर बस्नेत भइदिएको भएदेखि ऊ जन्मिँदै लाटो भएर जन्मे पनि ऊ बाठो साबित अहिलेसम्म एउटा नोबेल प्राइज जितेको छैन। इत हुन्थ्यो क्या, किनभने बस्नेत छ नि त। महावीर ओली भइदिया भएदेखि ऊ लुलो, लङ्गडो, अन्धो, कुँजो, गोजो, गुँगो जेसुकै होस्, ऊ चाहिँ एकदमै अब्बल साबित भइसक्थ्यो। किनभनेदेखि पछाडि तिमीहरूकै हातमा छ देश, तिमीहरूकै हातमा छ सारा सिस्टमको साँचो। वरिपरिको देशहरू हेर, पाकिस्तान, भारत, बङ्गलादेश, म्यानमार लगायत सम्पूर्ण सारा देशले नोबेल प्राइज नजितेको भनेको छँदै छैन। यहाँसम्म कि इन्डियाले त झन् आधा दर्जनभन्दा बढी जितिसकेका छन् अहिलेसम्म। हाम्रो देशको खोइ इतिहास छ? र कसैलाई जातीयताको हिसाबमा आफ्नो कमजोरी औँल्याएर भेदभाव गर्न पाइँदैन। इङ्ग्लिसमा एउटा वर्ड छ, यसलाई सुपेरियरिटी कम्प्लेक्स भन्छ। आफूलाई जुन नेपालमा बाठो साबित गर्नका लागि एकदमै उहिलेदेखि कसरत गरिरहेछन्, बाठो चाहिँ अहिलेसम्म कहिल्यै हुन सकेको त होइन। कसैलाई ठग्न सफल भयो भनेदेखि बाठो भएँ, कसैलाई रुवाउन सक्यो अथवा कुकर्म पाप कर्म गरेर आफूले फल प्राप्ति गर्यो भनेदेखि चाहिँ म बाठो कहलिएँ। बाटो चिम्से थ्याप्चेहरूको देश कहाँ पुगे? तिमीहरूले हाँकेको बाठै बाठाले भरिएको देश कहाँ छन्? तिनै लाटा सोझाहरू भनाउँदाको देशमा गएर गुलामी गरिरहेका छौ। र पनि तिनीहरू सोझो लाटो जान्दैन। कुनै इन्भेन्सनको काम गरेछ, कुनै साइन्स एन्ड टेक्नोलोजीको सेक्टरमा कुनै त्यस्तो ड्रास्टिक काम हुन्छ नि एउटा, के गरेर देखाएको छ? छिमेकी देश भारत चन्द्रमा पुगिसके। बाठो को हो भनेर मान्छेको अनुहार हेरेर, जात हेरेर होइन छुटिँदैन। बाठो त त्यसरी छुटिन्छ जसले महान काम गरेको हुन्छ। तिमीहरू जस्तो स्वघोषित बाठो होइन। दुनियाँले नगरेको काम गरेर देखाउ न, आफै बाठो हुँ भन्नै पर्दैन। बाठोको अवार्ड दिन आउँछ तिमीलाई। सोझा लाटा हुन्छन् भनेर डोमिनेट गर्ने जुन जातीय रेसियल डिस्क्रिमिनेसन जस्ता व्यवहारहरू गर्नका लागि चाहिँ तिमीहरूलाई छुट छैन। कुनै पनि व्यक्ति विशेषलाई एउटा जातको आधारमा डोमिनेट गर्ने तरिकाले त्यसरी लाटा सोझा होइन, बुद्धि नभएको, यो भए त हुन्थ्यो, फलाना सोझो मगर परेछ, फलाना सोझो गुरुङ, राई, लिम्बू या कुनै अब हामी चिम्से वर्गको जो परेछ, सोझो मगरको छोरा भनेर एउटा जुन अन्डर इस्टिमेट गरिरहेछ नि, त्यो भनेको आफू सुपेरियर हुँ भनेर उसले इङ्गित गरिरहेको हो क्या। उसले त करुणाको भाव व्यक्त गरिरहेछ, बिचरा रे, बिचरा सोझा भन्ने टाइपको। यो एउटा रेसियल डिस्क्रिमिनेसन हो भनेर बुझ्दछु र यसमा म मेरो मगर सङ्घलाई पनि ध्यान आकर्षण हुनका लागि अनुरोध गर्न चाहन्छु। हामीले केही कुरा आफ्नो हक अधिकारको लागि कुरा केही उठायो भनेदेखि जातीयताको मुद्दा भनेर बहस सुरु भइहाल्छ। तिमीहरू सयौँ वर्षदेखि शासन सत्तामा छ, गरे त खोइ के लागि दुर्भाग्यको कुरा हो। यहाँनिर एउटा यिनीहरूको बठ्याइ र हाम्रो कमजोरीको बारेमा थोरै भन्न चाहन्छु। यो पनि एक किसिमको अत्याचार हो, यसलाई हामीले सहेर बस्नु हुँदैन, प्रतिकार गर्नुपर्छ, बोल्नुपर्छ। हाम्रो ब्रेन मेकानिजममा नै त्यो घुसाइदियो क्या।